आदरणीय दर्शक नमस्कार। अहिले हामी हिँड्दा हिँड्दै चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 6 मा आइपुगेका छौँ र यस नगरपालिकाभित्रमा पनि अहिलेको स्थानीय तहको चुनावी सरगर्मी चर्केर गइरहेको छ। दर्शकवृन्द, यो 6 नम्बर वडामा हामीले हिँड्दै हिँड्दै भेटेका छौँ शान्त उदास, जसले 6 नम्बर वडाको वडा अध्यक्षको लागि उम्मेदवारी दर्ता गर्नुभएको छ नेपाली कांग्रेसको तर्फबाट। र यसै क्रममा हामी के छ त उहाँको योजना, किन उम्मेदवारी दिनुभयो भन्ने विषयमा कुरा गर्दछौँ र हामी उहाँलाई स्वागत गर्छौँ। शान्तजी, यहाँलाई स्वागत छ।
जय नेपाल।
छ नि उदासी, यहाँले उम्मेदवार त दर्ता गर्नुभयो होइन, र यो सबै कुराले सम्पन्न पनि छ, जस्तो धार्मिक छ, यहाँको पर्यटकीय छ, कृषि छ, लगायत सबै समस्याहरू छन्। यहाँले उम्मेदवारी चाहिँ किन दिइराख्नु भएको छ, के को लागि उम्मेदवारी दिनुभएको छ, पहिला भनिदिनुहोस् न।
पहिला यस तीव्र खबरलाई मेरो दुई शब्द राख्न दिनुभएकोमा मुरी मुरी धन्यवाद छ तपाईँहरूलाई। र अब यो चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 6 मा पहिलादेखि सामाजिक काम गर्दै आइरहेको हो र जस्तै त्यसमध्ये म एउटा मातातीर्थ संरक्षण तथा विकास संस्थाको अध्यक्ष पनि हो र त्यो अध्यक्षको नाताले विभिन्न ठाउँमा विकासका योजनाहरू जहाँ जुन जति आवश्यकता छ त्यो अनुसार बाटोघाटो, स्कुलहरू, स्वास्थ्य, शिक्षा र विभिन्न रोजगारीहरू यस्तो विभिन्न कामहरू गर्दै आइरहेको हो र अहिले अझ योभन्दा पनि धेरै राम्रो र यो काठमाडौँ जिल्लाको नमुना वडा बनाऊ भन्ने उद्देश्यका साथ जस्तै खानेपानी, ढल, बाटोघाटो र स्वास्थ्य, शिक्षा अथवा यहीँकै यो 6 नम्बरवासीहरूलाई रोजगारी दिने मेन मुख्य उद्देश्यका साथ अझ सम्पन्न र सुलभ तरिकाबाट यहाँका जनताहरूलाई सजिलो होस् भन्नको लागि म यस उम्मेदवारी दर्ता गरेको हो र अझ यो यहाँको जनताको जुन 6 नम्बर वडाको जनताहरूको इच्छा आकाङ्क्षा पनि शान्त उदास नै उठ्नुपर्छ, शान्त उदासले विकास गर्छ भन्ने अरूको भनाइअनुसार म यो वडा अध्यक्षको उम्मेदवारी दिएको हो।
भन्नुभयो नमुना वडा बनाउँछु भन्नुभयो होइन, नमुना वडा चाहिँ के के गर्दाखेरि नमुना हुन्छ, अहिले त्यो नगरिदिँदाखेरि के नगर्दाखेरि चाहिँ नमुना भएन त?
भन्नाले जस्तै अब हाम्रो स्वास्थ्यमा छ, स्वास्थ्यमा अहिले नयाँ नयाँहरू हामीले योजना निर्माण गरेका छौँ। जस्तै निमुखा जनताहरूलाई सकेसम्म वडाको सहयोगबाट निःशुल्क गर्ने योजना, स्वास्थ्य शिक्षामा पनि जस्तै गुण शिक्षा छ त्यसलाई अझ राम्रोसँग जस्तै स्कुलमा गएर महिना महिनामा चेक गरेर इङ्ग्लिस मिडियमबाट सिकाउने यस्तो यस्तो नयाँ छ। जस्तै जुनै अब अर्को रोजगारी कुरामा जस्तै कृषि सम्बन्धी तालिमहरू दिएर, जस्तै महिलाहरूलाई सिपमूलक तालिमहरू दिएर रोजगारी प्रदान गर्ने जस्ता हाम्रो योजनाहरू छन्। जनतालाई सुविधा हुने सार्वजनिक ठाउँमा टोयलेटहरू बनाइदिने, वाइफाई फ्री, जस्तै अब पानी बत्तीहरूको सबैको सक्दो सहयोगले जस्तै सामाजिक ठाउँमा वडाले नै सम्झौता गरी निःशुल्क बत्तीहरू पानीहरू निःशुल्क गरिदिने कि सामाजिक ठाउँमा यस्ता यस्ता नयाँ योजनाहरू राखेर हामी अगाडि बढेका छौँ।
यहाँले भन्नुभयो कृषिलाई प्राथमिकता दिन्छु भन्नुभएको छ, कृषिलाई कसरी अगाडि बढाउँछ त?
धेरै बाँकी छन् जस्तै कृषि गर्ने ठाउँहरू, त्यहाँ कृषि गर्ने ठाउँलाई सरल र सुलभ तरिकाले दियो भने कृषि गर्ने मान्छेहरू धेरै हुन्छन् र यहाँका जनताहरूले रोजगारी पनि पाउँछन्।
छ नि उदासी, तपाईँले त यहीँ बस्नुहुन्छ, यहीँ खट्नु भएको छ, यहीँ गरिरहनु भएको छ, यहाँको तपाईँ यहाँ जनप्रतिनिधिमा उठिराख्नु अवस्थामा स्थानीय जनताको, स्थानीय बासिन्दाको खास समस्या चाहिँ के भेट्नु भएको छ र त्यो समस्या कसरी समाधान गर्नुहुन्छ?
अब जस्तै हाम्रो समस्याको समाधान भन्नाले जस्तै म त यहाँको जनता, यहीँकै जनताहरूसँग भिजेको हो, जुन टोलमा जुन आवश्यकता छ त्यो परिपूर्ति गर्ने र त्यो सजिलो तरिकाबाट जनतालाई सुविधा दिने भनेर यसरी जनप्रतिनिधिमा उठेको हो। र जुन अब जस्तै कुनै ठाउँमा पानीको समस्या छ, कुनै ठाउँमा ढलको समस्या छ, कुनै ठाउँमा स्कुलको समस्या, कुनै ठाउँमा स्वास्थ्यको छ, कुनै ठाउँमा शिक्षाको छ, कुनै ठाउँमा रोजगारीको छ। अब यो चाहिँ ठाउँ हेरी हेरी सरल तरिकाबाट समाधान गर्न सकिने कुराहरू छन् र यो 5 वर्षभित्र एकदमै नमुनाको रूपमा यो वडालाई विकास गरेर देखाउने छु भने यो योजनाहरू सरल र सजिलो उपायहरू पनि छन् र यसमा यो पुरा हुने कामहरूमा त्यति टाइम पनि नलाग्ने छ र यो छिटोभन्दा छिटो एकदमै चाँडो सिद्ध्याउन सकिने खालका योजनाहरू छन् र अरूले जस्तो नचाहिने योजनाहरू हामीले पेस गरेका छैनौँ र जुन ठाउँमा जेको आवश्यकता छ त्यो परिवर्तन, जस्तै अब वडामा चाहिने अब ठुलो ठुलो योजनाहरू त्यस्तो नभए तापनि सानो सानो योजनाहरू छन्, त्यो पुरा हुन्छ र ठुलो योजनाहरू हाम्रो अब स्वास्थ्य चौकीहरू बनाउने, स्कुलहरू बनाउने, जस्तै स्कुललाई अब 10+2 गराउने, यस्ता यस्ता योजना, कलेजहरू सञ्चालन गर्ने यस्ता योजनाहरू थुप्रै छन् र यो योजनाहरू चाँडोभन्दा चाँडो पुरा हुने विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु।
स्थानीय रूपमा देखिनु भएको समस्या छ नि, के के चाहिँ मेन समस्या हो त्यो, र त्यो समस्या समाधान गर्न लागि चुनौतीहरू पनि छन्, त्यो चुनौतीहरूलाई कसरी चाहिँ सामना गर्नुहुन्छ त यहाँले?
चुनौती भन्नाले त्यस्तो चुनौती त छैन, जस्तै मान्छेको जिन्दगीमा आवश्यक पर्ने जुन आवश्यक परेको छ त्यो ठाउँमा सजिलै समाधान गर्न सकिने चुनौतीहरू हो, यसलाई अन्यथा सोध्नु हुँदैन र यो चुनौतीहरू पनि खासै अब म पहिलादेखि सामाजिक काम गरेर भएर त्यति चुनौतीपूर्ण ठान्दिनँ म। यो सजिलो तरिकाबाटै समाधान हुन्छ र जनतालाई सजिलै तरिकाबाट सुविधा र सरल अपनाएर अगाडि बढ्नेछु।
जस्तो शिक्षा र स्वास्थ्यको कुरा पनि यहाँले उठाइराख्नु भएको छ, शिक्षा स्वास्थ्य कृषि जुन रूप उठाउनु भयो, तपाईँको त्यो क्षेत्र जुन यो नगरपालिका त पर्यटकीय स्थल पनि हो, धार्मिक स्थल पनि हो र तपाईँसँगै जोडिएको यहाँ त यहाँकै वडामा पर्छ जुन एउटा चाहिँ मातातीर्थ जुन एउटा धार्मिक स्थल छ, त्यहाँ चाहिँ त्योलाई त्यति ध्यान चाहिँ गएको जनप्रतिनिधिले नपुऱ्याएको हो कि यहाँले यहाँको के छ त्यसलाई अब त्यसलाई चाहिँ पुनर्स्थापन गर्ने, त्यसलाई चाहिँ अझ व्यवस्थित बनाउने र आएका दर्शनार्थीहरूलाई चाहिँ त्यसलाई चाहिँ सहज रूपमा चाहिँ दर्शन गरेर सजिलो जानको लागि चाहिँ कस्तो खालको कुरा गर्नुभएको छ?
अब जस्तो तीर्थको सम्बन्धमा जुन तपाईँले राख्नुभएको प्रश्न छ एकदमै सान्दर्भिक लाग्छ मलाई। जुन मातातीर्थ समितिको अध्यक्ष म यो भएको 6 वर्ष भएर त्योभन्दा 10-15 वर्ष अगाडि पनि म मातृतीर्थ संरक्षण तथा विकास संस्थाको अध्यक्ष नै थिएँ र बिचमा म 10-12 वर्ष गायब भएँ। त्यसपछि अहिले म नै छु र मातृतीर्थ मन्दिरको विकासको क्रम हेर्ने हो भने एकदमै वृद्धि र एकदमै राम्रो, धेरै राम्रो माथि हुँदै गएको छ। र जस्तै अहिले मातातीर्थ मन्दिरको कुरा गर्दाखेरि जस्तै अहिले हामीले बनाएका जस्तै नार्के पार्क छ, एउटा अहिले चिल्ड्रेन पार्क बन्दैछ र जस्तै त्यहाँ हाइकिङ रोड छ, साइक्लिङ ट्र्याकहरू बनाएको छ, बाहिर फुटबलहरू ग्राउन्ड बनाएको छ। त्यो सँगसँगै स्कुलहरू पनि, स्कुलमा पनि समावेश भई स्कुलहरू पनि बनाउँदै गरेको छु। र त्यहाँ विभिन्न अब जस्तै भक्तजनहरूलाई यसो पुण्यभूमि मातातीर्थ आमाको ठाउँमा एकदमै सरल र सजिलो तरिकाबाट भक्तजनहरूलाई सुविधा र सम्पन्न गर्न विभिन्न हामीले कामहरू गरिराखेका र यहाँका जनताहरूलाई एकदमै चित्तबुझ्दो गरी काम गरिराखेका छौँ।
सबभन्दा ठुलो त कृषिको लागि पानी र स्वास्थ्यको लागि त पानी नै चाहियो खान त, भनेपछि त्यो पानीको व्यवस्था, खानेपानीको व्यवस्था कसरी गर्नु?
एकदम जनप्रतिनिधि निर्वाचित भइयो भने सबभन्दा ठुलो समस्या भनेको खानेपानीको हो र खानेपानीको सन्दर्भमा हाम्रो यो चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 6 मा 1 2 3 4 5 5 6वटा जति बोरिङ खनेकै छ। त्यो 6वटा बोरिङ खनेर एउटा समिति छ हाम्रो खानेपानी समिति भनेर घर घरमा जस्तै महिनाको लेभी उठाएर चाहिँ घर घरमा दिइराखेकै छ। सन्दर्भ छ मातृतीर्थको सन्दर्भमा, मातृतीर्थ मन्दिरको सन्दर्भमा पनि त्यहाँ बोरिङ गरेर राखेको छ र अहिले यो हाम्रो वडा नम्बर 6 मा अहिले बोरिङहरू सबै नचलिराखेको अवस्थामा यो भएको हो र सबै बोरिङहरू चल्यो भने कुनै घरमा पनि घरै पछि पानी खाली हुँदैन र पानीको दुःख पनि हुँदैन यो वार्ड नम्बर 6 मा।
घोषणापत्रमा जस्तो तपाईँ प्रतिबद्धता जनाइरहँदाखेरि ती निम्न आय वर्ग भएकोहरूलाई चाहिँ दीर्घकालीन आय योजनाहरू खास त्यस्तो त केही भन्नु ल्याउनु भएन कि क्या हो?
जस्तै निम्न आय वर्ग भएको जनताहरूलाई सबभन्दा राम्रो त रोजगारी, कृषिबाट रोजगारी दिन सक्छौँ। चिल्ड्रेन पार्क छ, चिल्ड्रेन पार्कमा उहाँहरूलाई रोजगार दिन सक्छौँ। जस्तै ह्याकिङ रोडहरूमा, जस्तै ह्याकिङ रोडबाट हामी माथि मन्दिरहरू बनाउँछौँ, त्यहाँ जस्तै अलि निम्न आय भएका फुलहरू मात्रै बेचेर पनि खान सक्ने अवस्था गाउँका जनताहरूलाई निम्न आय भएकाहरूलाई एकदमै सुविधा सम्पन्न गर्ने हाम्रो लक्ष्य लिई अगाडि बढिरहेका छौँ।
बाह्रै महिना बाहिर काल चाहिँ काम गरेर चाहिँ एउटा दीर्घकालीन योजनाहरू के छ?
होइन, दीर्घकालीन आयोजनामा पर्ने नै खालको हो। जस्तै हामीले मन्दिरहरूमाथि आमाको स्वर्गद्वारी बनाउन लागेका छौँ। जस्तै त्यो दिनका दिनै चल्ने, सधैँ चल्ने कार्यक्रम हो यो। एक दिन यो मेला लाग्ने एक दिनको लागि भन्न खोजेको होइन मैले, त्यो दिनका दिनै चल्ने जस्तै त्यो भयो। चिल्ड्रेन पार्क दिनका दिनै चल्ने भयो। कुनै नयाँ कल कारखाना हाम्रो वडामा ल्याएर रोजगारी दिनेहरू यस्ता यस्ता, जस्तै कृषि सम्बन्धी ट्रेनिङ दिने, जस्तै अब महिलाहरूलाई विभिन्न आय स्रोत स्थापना, जस्तै ब्युटिसियन ट्रेनिङ दिने, सिलाइ कटाई ट्रेनिङ दिएर सिपमूलक कार्यक्रमहरू यसरी यसरी सञ्चालन गर्ने भन्ने हाम्रो पुरा योजना साथ अघि बढ्यो।
तपाईँको त्यस्ता कुनै योजनाहरू छुट्न गएको छ भने एकपल्ट फेरि रिमाइन्ड गरिदिनुहोस् न।
अब हाम्रो योजना भनेको जस्तै गाउँलाई नमुना, यो चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 6लाई काठमाडौँको नमुना वडा बनाउनको लागि मैले वडा अध्यक्षमा दाबी गरेको हो। र यसमा सबभन्दा बढी अब यो यसमा हो सबैको जनताको प्रतिनिधित्व गर्ने गरी सबै जनताहरूले आश भरोसा गरेको भएर उठेको हो। र यसमा अब हाम्रो जुन तपाईँले भन्नुभयो जुन अब योजनाहरू, यसमा मैले अघि नै भने ठाउँ हेरेर योजनाहरू हुन्छ। अब जस्तै अब एउटा गाउँमा पानीको आवश्यकता छ, त्यहाँ पुल बनाइदिन्छु भनेर ठाउँमा जुन जुन आवश्यकता छ त्यो परिपूर्ति गर्ने र त्यसमा अब कुनै ठाउँमा अब जस्तै अब भनौँ कुनै ठाउँमा पुलै राख्नुपर्ने छ, पुल राख्नु पऱ्यो होइन, स्कुल छैन भने स्कुल राख्नु पऱ्यो, स्वास्थ्य सम्बन्धी स्वास्थ्य ज्ञान भएन भने त्यहाँ ज्ञान दिएर स्वास्थ्य शिक्षाहरू यस्तो आदान प्रदान गर्नु पऱ्यो। र यस्ता स्वास्थ्य शिक्षा बाहेक अब हाम्रो जस्तै नेटहरू वाइफाईहरू फ्री गर्ने, जस्तै सामाजिक ठाउँ मठ मन्दिरहरूमा जस्तै फोहोर नगर्ने, यस्ता विभिन्न योजनाहरूका साथै अब जस्तै कुनै ठाउँमा ढल छैन भने ढल बनाइदिने, बाटो छैन बाटो बनाइदिने, पानी छैन पानीको व्यवस्था गरिदिने, सिँचाइ गर्ने ठाउँमा सिँचाइको व्यवस्था गरिदिने र जस्तै विभिन्न अब कृषि सम्बन्धी कामहरू गर्नेमा पनि जस्तै अब कृषि सम्बन्धी काममा तरकारीहरू फलफुल यहीँ उत्पादन हुन्छ, यहीँ बेच्ने ठाउँ बनाइदिने जस्ता यस्ता यस्ता विभिन्न योजनाहरू लिएर अगाडि बढेका छन्। कृषि प्रधान देश भएकोले कृषि उत्पादनबाट उत्पादन हुने तरकारीहरू फलफुलहरू यो जुन हाम्रो यो चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 6 मा 4-5वटा बजारहरू छन् र त्यही बजारमा यी उत्पादन भएको तरकारी फलफुलहरू यहीँ व्यवस्थापन गरेर जस्तै 4-5 ठाउँमा तरकारी बेच्ने फलफुल बेच्ने व्यवस्था गरिदिएर यहीँका जनताहरूलाई रोजगारी दिने कार्यक्रमहरू हामीले अगाडि सारेका छौँ। म चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 6 म वडा अध्यक्षको उम्मेदवारी नेपाली कांग्रेसबाट र मलाई हजुरहरूले माया ममता दिई यस चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 6 मा अत्यधिक मतले विजय गराउन हार्दिक अनुरोध गर्दछु।
सौरधरीको गणेशको उपलब्धि हो आजको नेपालको स्वतन्त्र नेपाल जुन।